रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपालमा कोरोना संक्रमणबाट थप 17 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 1911 जना थपिएसँगै कुल संक्रमितको संख्या 80,000 नजिक। चाडपर्वमा उपभोक्तालाई सहज हुने गरी सरकारले विभिन्न योजना ल्याउने गरे पनि आवश्यक अनुगमनको अभावमा सर्वसाधारण भने सधैँ मर्कामा। मूल्यवृद्धि नियन्त्रणका लागि सरकार मूक दर्शक बनेको भन्दै उपभोक्ता भने आक्रोशित। चिकित्सा शिक्षा सुधारको माग गर्दै 18 दिनदेखि अनसनरत डाक्टर केसीलाई सत्याग्रह अन्त्य गर्न सरकारको आग्रह। मुख्य सचिवमा शंकरदास बैरागी बढुवा, अमेरिकाको राजदूतमा पूर्व अर्थमन्त्री खतिवड़ा र बेलायतको राजदूतमा निवर्तमान मुख्य सचिव रेग्मी सिफारिस। कोरोना महामारीका कारण विश्वव्यापी रूपमै बालविवाह बढ्न सक्ने भन्दै सेभ the चिल्ड्रेनद्वारा विश्व समुदायको ध्यानाकर्षण। दक्षिण एसियाली मुलुकका बालबालिका उच्च जोखिममा। र आइपिएल क्रिकेट्समा किङ्स 11 पन्जाब विरुद्ध मुम्बई इन्डियन्सको औसत ब्याटिङ। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र महेन्द्र लक्ष्मी। समाचार अब विस्तारमा।
कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 17 जनाको मृत्यु भएको छ। यो सँगै संक्रमणका कारण मृत्यु हुनेको संख्या 515 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले एक महिला र 10 जना पुरुषको मृत्यु भएको जानकारी दिनुभएको थियो। त्यसबाहेक आजै थप 5 जनाको संक्रमणका कारण मृत्यु भएको पुष्टि भएको हो। मन्त्रालयका अनुसार मृत्यु हुनेमा कोरोना संक्रमणबाट बाँकेकी 34 वर्षीय महिला, सुनसरीकी 56 वर्षीय, 50 वर्षीय र 27 वर्षीय पुरुष रहेका छन्। यस्तै काठमाडौँका 78 वर्षीय, 68 वर्षीय, भक्तपुरका 68 वर्षीय र ललितपुरका 48 वर्षीय पुरुषको पनि संक्रमणबाट मृत्यु भएको छ। संक्रमणकै कारण रूपन्देहीका 80, 55 र 82 वर्षीय 3 पुरुषको पनि मृत्यु भएको मन्त्रालयले जनाएको छ। यस्तै संक्रमणबाट कर्णाली प्रदेश अस्पताल सुर्खेतमा कार्यरत एक वरिष्ठ चिकित्सकको मृत्यु भएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाका 61 वर्षीय ती चिकित्सकको भेरी अस्पतालमा उपचारको क्रममा आज मृत्यु भएको हो। 2 सातादेखि उपचाररत उनलाई 2 पटक प्लाज्मा थेरापी विधिका साथै रेडमी शिविरको समेत प्रयोग गरेर उपचार गरिएको थियो। स्वास्थ्यमा थप समस्या आएपछि आज बिहान भेन्टिलेटरमा राखेर उपचार सुरु गरिएकोमा अपराह्न उनको मृत्यु भएको हो। यस्तै रूपन्देहीको भैरहवास्थित युनिभर्सल शिक्षण अस्पतालमा सिद्धार्थनगर नगरपालिका 1 बेलहियाका 65 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। मोरङको उर्लाबारी नगरपालिका 2 की 84 वर्षीय कोरोना संक्रमित वृद्धाको आज बिहान होम आइसोलेसनमा ज्यान गएको छ। सुर्खेतको भेरीगंगा नगरपालिका 5 की 75 वर्षीय महिला र नेपालगञ्ज उपमहानगरपालिका 4 का 42 वर्षीय पुरुषको पनि बाँकेको नेपालगञ्ज मेडिकल कलेज कोहलपुर शिक्षण अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। यस्तै सेती प्रादेशिक अस्पताल धनगढीमा गएराती मृत्यु भएकी कैलाली गोदावरी नगरपालिका 12 की 30 वर्षीय महिलामा कोरोना संक्रमण पुष्टि भएको छ। श्वास प्रश्वासमा समस्या आएपछि राति 11 बजे अस्पताल भर्ना भएकी उनको 3 घण्टापछि मृत्यु भएको हो। उनीहरूको मृत्युबारे मन्त्रालयले औपचारिक जानकारी दिन बाँकी छ।
पछिल्लो 24 घण्टामा 1911 जना कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले 628 महिला र 1283 जना पुरुष संक्रमित थपिएको जानकारी दिनुभएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 79,728 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 943 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 817, ललितपुरमा 68 र भक्तपुरमा 58 जना संक्रमित थपिएका हुन्। सक्रिय संक्रमितको संख्या 21,830 रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट मुक्त भई घर फर्किनेको संख्या 961 रहेको छ। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 57,389 पुगेको छ। आइसियुमा 220 जना र भेन्टिलेटरमा 25 जनाको उपचार भइरहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा जम्मा 12,444 PCR परीक्षण भएका छन्।
चिकित्सा शिक्षामा सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसीको बारेमा 18 दिनपछि बल्ल आज सरकारले मुख खोलेको छ। सरकारले चिकित्सा शिक्षा सुधारको माग राख्दै अनसनमा बसेका डाक्टर गोविन्द केसीका अधिकांश माग पूरा हुने चरणमा रहेको भन्दै सत्याग्रह तोड्न आग्रह गरेको हो। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले सत्याग्रहमा रहेका डाक्टर केसीले राखेका चिकित्सा शिक्षा सुधारको सबै माग पूरा हुने चरणमा रहेको जानकारी दिनुभयो। डाक्टर केसीको माग अनुसार चिकित्सा शिक्षा सम्बन्धी ऐन बनाई त्यसको आधारमा उच्चस्तरीय आयोग निर्माण गरिरहेको उहाँको भनाइ थियो। त्यस्तै चिकित्सा शिक्षाका लागि गत आर्थिक वर्षमा 75% छात्रवृत्ति कार्यान्वयनमा आइसकेको, 7वटै प्रदेशमा सरकारी तवरबाट मेडिकल कलेजहरू खोल्न राखिएको माग अनुसार सबै प्रदेशमा मेडिकल कलेज सञ्चालनमा आउन लागेको र अन्य विषयमा पनि सरकारले आफ्नो साधन स्रोतले भ्याएसम्म प्रयत्न गरिरहेको बताउनुभयो। पीसीआर परीक्षण बढाउनुपर्ने मागमा पनि सरकारले परीक्षणको दायरालाई बढाई हालसम्म 10 लाख बढीको परीक्षण भइसकेकाले कोभिडको महामारीका अवस्थामा पूरा भइसकेका विषयलाई माग बनाएर दबाव नदिन मन्त्री गेवालीले आग्रह गर्नुभयो। जुम्लाबाट गत भदौ 29 गतेदेखि अनसन थालेका डाक्टर केसीले सरकारले आफ्ना माग पूरा नगरेसम्म अनसन जारी राख्ने अडान दोहोर्याउनु भएको छ। स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि काठमाडौँ ल्याइएका डाक्टर केसी त्रिवी शिक्षण अस्पतालमा पनि अनसनमा हुनुहुन्छ।
सरकारले मुख्य सचिवमा शंकरदास बैरागीलाई नियुक्त गरेको छ। कार्यकाल सकिन 2 साता अघि नै मुख्य सचिवबाट लोकदर्शन रेग्मीले राजीनामा दिएपछि सरकारले परराष्ट्र मन्त्रालयका सचिव रहेका शंकरदास बैरागीलाई मुख्य सचिव बनाएको हो। रेग्मीले पूरा कार्यकाल मुख्य सचिवको जिम्मेवारी सम्हालेको भए बैरागी सहितका सचिवहरूले यही महिनाको अन्तिममा अनिवार्य अवकाश पाउने थिए। बैरागी परराष्ट्र सेवाबाट मुख्य सचिवमा नियुक्त हुने पहिलो सचिव हुनुहुन्छ। रेग्मीको राजीनामा लगतै बसेको मन्त्री परिषद बैठकले मुख्य सचिवमा बैरागीलाई बढुवा गरेको थियो भने रेग्मीलाई बेलायतका लागि राजदूत सिफारिस गरेको छ। यस्तै सरकारले पूर्व अर्थमन्त्री युवराज खतिवड़ालाई अमेरिकाका लागि राजदूत सिफारिस गरेको छ। यद्यपि राजदूतका लागि सिफारिस खतिवड़ा र रेग्मीको नाम संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि मात्रै नियुक्तिका लागि बाटो खुल्नेछ।
सरकारको पछिल्लो राजनीतिक नियुक्तिलाई लिएर नेकपामा फेरि विवाद सुरु भएको छ। आन्तरिक छलफल र सहमतिबाट मात्र राजनीतिक नियुक्ति गर्ने पार्टी निर्णय भएको 20 दिनमै प्रधानमन्त्री केपी शर्मा ओलीले एकलौटी रूपमा महत्त्वपूर्ण नियुक्ति गरेको भन्दै नेताहरूले असन्तुष्टि जनाएका छन्। स्थायी कमिटी र सचिवालयको निर्णय विपरीत प्रधानमन्त्री ओलीले राजनीतिक नियुक्ति गरेकोमा अध्यक्ष पुष्पकमल दाहालसहित सचिवालयहरूका धेरै सदस्य असन्तुष्ट बनेका छन्। मुख्य सचिव र राजदूतमा नियुक्तिका लागि सरकारले गरेको सिफारिसबारे सचिवालय सदस्यहरूले आगामी बैठकमा आवाज उठाउने तयारी गरेको एक नेताले जानकारी दिए। राजनीतिक नियुक्ति, मन्त्रीपरिषद पुनर्गठन लगायतको विषयमा सहमति जुटाउन प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल निरन्तर संवादमा रहे पनि परामर्श नगरी भटाभट नियुक्ति गरेपछि दाहाल सहित सचिवालयका बहुमत सदस्य असन्तुष्ट बनेका हुन्। दाहालले यसबारे सचिवालयका अन्य सदस्यसँग आवश्यक छलफल गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
चाडपर्व नजिकिएसँगै बजारमा चामल, दाल, गेडागुडी, तेल, तरकारी लगायत दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। खाद्यान्नको कृत्रिम अभाव सृजना गरी बजारमा दाल चामलदेखि अधिकांश दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भएको उपभोक्ताको गुनासो छ। दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि हुँदा त्यसको प्रत्यक्ष असर उपभोक्तामाथि परेको छ। सरकारले चाडपर्वलाई लक्षित गरेर सर्वसाधारणका लागि भन्दै वर्षेनी सुपथ मूल्य पसल सञ्चालनमा ल्याउने गरेको छ, तर पहुँचमा भने पुर्याउन सकेको छैन।
दैनिक उपभोग्य वस्तु बजारमा किन्न जाँदा चाहिँ एकदमै महँगी बढेको छ। जस्तो अब अहिले यो कोभिड-19 को एकदम यो भाइरसको संक्रमणको टाइम भएर चाहिँ अलि रहने खालका तरकारीहरू जस्तै मुला बन्दाहरूमा पनि प्रति किलोले 40-50 रुपियाँ बढेको देखिन्छ।
महँगी अब अहिले समय अनुसार चाहिँ बढेकै छ। तपाईँको दसैँको मुखमा फेरि अब सामानहरू महँगो हुने त्यो अब पहिल्यैदेखि चलिरहेको ट्रेन्ड पनि हुन सक्ला। त्यसरी सबै ठाउँको भाउहरू चाहिँ बराबर गर्यो भने चाहिँ उपभोक्ताहरू चाहिँ मारमा पर्दैनौँ, ठगिनेबाट चाहिँ बच्छौँ जस्तो मलाई लाग्छ।
काठमाडौँ मैतीदेवीकी शैलजा खरेल र ललितपुर पाटनका विपिन राज शाक्यको यो भनाइमा वर्षौंदेखि उपभोक्ताले झेल्दै आएको महँगीको पीडा सुनिन्छ।
बजार जाँदा आफूले भने जस्तो नपाउने र पाइए पनि बढी मूल्य लिने गरेको उपभोक्ताको गुनासो पनि नेपाली बजारमा भने नौलो मानिन्न। अझ विशेष गरी दशैं तिहार जस्ता ठूला चाड पर्वमा यो समस्या विकराल बन्छ। तर नियन्त्रणका लागि सरकारी प्रयास कहिले प्रभावकारी बनेन। उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल्सिना यो पटक पनि बजारमा पुरानै समस्या देखिन सुरु भइसकेको गुनासो गर्छन्।
नेपाली उपभोक्ताहरूको कहिले पनि दसैँ तिहार मात्रै होइन कि 365 दिनै ढुक्कसँग वस्तु र सेवा उपयोग गर्ने अधिकार प्राप्त हुन सकेको छैन। संविधानको धारा 44 अधिकार त दियो, तर गुणस्तरीय वस्तु र सेवा गर्ने अधिकार, न्यायोचित मूल्यमा प्राप्त गर्ने अधिकार, सही मूल्यमा सही गुणस्तर प्राप्त गर्ने जुन अधिकार छ त्यो अधिकार यो दसैँ तिहारको पूर्व सन्ध्या पनि चाहे तपाईँ यातायातको कुरा गरौँ त्यसमा प्राप्त गर्न सकिँदैन। दाल, चामल, तेल, तरकारी, माछा मासु लगायतका कुरामा पनि सहज र ढुक्क भएर सहज रूपमा प्राप्त गर्न सक्ने आधार मैले देखेको छैन।
तर सम्बन्धित निकाय भने मूल्य वृद्धिमा एकले अर्कोलाई दोषारोपण गर्दै पन्छिने गरेका छन्। खुद्रा व्यापारी थोक आयातकर्तालाई दोष दिन्छन् अनि थोक आयातकर्ता उद्योगलाई। बजारमा उच्च प्रतिस्पर्धा हुने गरेकाले दैनिक उपभोग्य वस्तुको मूल्य खुद्रा विक्रेताले बढाउनै नसक्ने तर्क गर्छन् खुद्रा व्यवसायी संघका पूर्व अध्यक्ष पवित्रा बज्राचार्य।
सामान्य उपभोक्ताले मूल्य वृद्धि भयो भन्ने थाहा पाउने कहाँबाट भन्दाखेरि एकजना खुद्रा पसलमा किन्न गएपछि मात्रै थाहा हुन्छ नि त। त्यही कारण उसलाई त खुद्रा पसले पनि मूल्य वृद्धि गरे जस्तो लाग्न सक्छ, तर यथार्थ चाहिँ त्यो होइन। खुद्रा पसलेले जब सामान आफ्नो सप्लायरबाट लिन्छ नि, त्यहाँ मूल्य वृद्धि भएर आयो भने मात्रै उसले वृद्धि गर्छ, होइन भने गर्दैन।
सरकारले बजार अनुगमन गर्दा खुद्रा विक्रेतालाई मात्र निशाना बनाएको भन्दै उद्योगहरूको अनुगमन गर्नुपर्ने खुद्रा व्यापारीहरूको भनाइ छ। पुनः संघका अध्यक्ष बज्राचार्य।
सबैलाई गुनासो मात्रै गर्छ, थाहा नपाएर गुनासो गरिरहेको हुन्छ र अनि त्यो गुनासोलाई लिएर अनि अनुगमन गर्छ, के के भन्छ। खालि अनुगमन गर्नुपर्ने चाहिँ स्रोतमा हो, अनि त्यहाँ स्रोतमा गर्दैन, अनि खुद्रा पसलमा आएर एउटा पसलमा 100, अर्को पसलमा 110 किन भनेर अनि अनुगमन गर्छ।
कतिपय व्यापारी भने सामानको अभाव देखाउँदै पुरानो स्टक बेचिरहेका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले भने नियमित रूपमा अनुगमन गरेर कैफियत भेटिएमा कारबाही भइरहेको बताएको छ। विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदी।
अनुशासन कायम गर्ने भनेको समाजका अथवा बजारका सबैलाई ल्याएर थुनेर चाहिँ होइन, केहीलाई थुन्दाखेरि अरू चाहिँ त्यो सोचिनु पर्यो क्या। अब म चाहिँ राज्य नआउन्जेल मैले गल्ती गर्छु, जे पनि गरे हुन्छ भनेर सोच्ने यो खालको प्रवृत्ति राखिदिनु भएन।
लामो समयसम्मको बन्दाबन्दी र पटक पटकको निषेधाज्ञाका कारण पसलहरू बन्द हुँदा खाद्य वस्तुको म्याद गुज्रिएको हुन सक्ने भन्दै त्यस्ता वस्तु बिक्री वितरण नगर्न विभागले व्यापारीहरूलाई सचेत गराएको छ। स्वच्छ बजार सञ्चालनका लागि व्यवसायी स्वयं नै सचेत हुनुपर्ने विभागका महानिर्देशक सुवेदीको भनाइ छ।
हामी बजारमा आएर उहाँहरूको किनबेचलाई रोक्ने अथवा डिस्टर्ब गर्ने हाम्रो आशय हुँदैन। उहाँहरूले आपत्तिजनक व्यवहार गर्नुभयो, मूल्य चाहिँ विदाउट कुनै जस्टिफिकेसन, कुनै आधार बिना बढाइदिनु भयो, कहीँ चाहिँ कृत्रिम अभाव गर्नुभयो भने हामी आएर चाहिँ कारवाही गर्नुपर्ने हुन्छ। स्वच्छ बजार कायम गर्नको लागि हामी सबै मिलेर जाउँ। हाम्रो सबैको उद्देश्य पनि उपभोक्ताहरूलाई मार नपरोस् भन्ने नै हो।
हुन त व्यापार भनेको नाफा कमाउनु नै हो, तर खरिद मूल्यमा कति प्रतिशत नाफा राखेर बिक्री मूल्य निर्धारण गर्ने भन्ने मापदण्ड सरकारले तोकिदिएको छ। केही दिन अघि मात्र ब्रोइलर कुखुरामा मेहेन्दी लगाएर लोकल कुखुरा भन्दै बिक्री गर्ने व्यापारी काठमाडौँबाट पक्राउ परेपछि नेपाली उपभोक्ता कसरी ठगिरहेका छन् भन्ने प्रश्न हुन्छ। सरकारी अनुगमन प्रभावकारी नहुँदा अन्तिममा उपभोक्ता सबैभन्दा बढी ठगिने गरेको पाइन्छ। सूचना दिएर अनुगमनका लागि पुग्ने सरकारी कर्मचारीका कारण होस् वा बढी नाफा कमाउने लोभमा अत्यधिक रकम असुल्ने व्यापारी नै किन नहुन्, अब भने ठोस योजना ल्याएर कारबाही गर्ने कि? रेडियो कान्तिपुरका लागि सुरज राज थला।
कान्तिपुर सविस्तार।
सर्वोच्च अदालतले व्यापारी रामहरि श्रेष्ठको हत्याका आरोपित मध्येका एक गोविन्द बहादुर बटालालाई सफाई दिने आफ्नै फैसला पुनरावलोकन गर्ने भएको छ। न्यायाधीशहरू दीपक कुमार कार्की, ईश्वर प्रसाद खतिवडा र डाक्टर मनोज कुमार शर्माको इजलासले आज पुनरावलोकनका लागि निस्सा हुने आदेश गरेको हो। सरकारको तर्फबाट महान्यायाधिवक्ता कार्यालयले 3 दिन साता अघि सर्वोच्चमा पुनरावलोकनको निवेदन दर्ता गराएको हो। अदालती भाषामा निस्सा हुने अनुमति भएपछि मुद्दाको फेरि सुनवाई भई यस अघिको फैसला सही थियो कि थिएन भनी न्यायिक परीक्षण हुनेछ। सर्वोच्चको फैसलामा नजिरको उल्लङ्घन भए वा मुद्दा फैसलापछि महत्त्वपूर्ण प्रमाण भेटिए चित्त नबुझ्ने पक्षले पुनरावलोकनको निवेदन दिन पाउनेछ। यही व्यवस्था अनुसार महान्यायाधिवक्ता कार्यालयले मुद्दाको पुनरावलोकनको निवेदन दिएको हो। हत्यामा प्रत्यक्ष संलग्न नभएको भन्ने आधारमा सर्वोच्चले बटालालाई सफाई दिएको थियो। अर्का आरोपित अर्जुन कार्कीलाई जिल्ला र पुनरावेदन अदालतकै फैसलाले सदर गरी 20 रुपैयाँ जरिवाना गरिएको थियो। बटालाले यसअघि 3 वर्ष 15 दिन कैद भुक्तान गरिसकेका छन्।
सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र प्रदेश 5 का केही भूभागबाट यो वर्षको मनसुन बाहिरिएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत रहेको मौसम पूर्वानुमान महाशाखाले एक सूचना जारी गर्दै आजदेखि पश्चिमी केही भूभागबाट मनसुन बाहिरिएको जानकारी दिएको हो। त्यस्तै हाल बंगालको खाडीमा रहेको न्यून चापीय क्षेत्र अझै सक्रिय हुने देखिएकाले नेपालका बाँकी भूभागबाट भने मनसुन बाहिरिन अझै केही दिन लाग्ने महाशाखाले जनाएको छ। सामान्यतया सेप्टेम्बर 23 देखि मनसुन अन्त्य हुने भए पनि यसपटक नेपालमा मनसुन अन्त्य हुन केही समय थप लाग्ने जनाइएको छ। केही वर्ष यता नेपालमा मनसुन अवधि पछाडि धकेलिँदै गएको छ। गत वर्ष पनि असोज 25 गते मात्र मनसुन बाहिरिएको थियो।
सोलुखुम्बुमा पछिल्लो समय भालुको आक्रमण बढेको छ। गएको 2 सातामा मात्रै 3वटा फरक स्थानमा भालुको आक्रमणबाट एकजनाको मृत्यु र 6 जना घाइते भएका छन्। ओखलढुङ्गाबाट सहकर्मी कुम्भराज राईको रिपोर्ट।
यही असोजको 2 गते महाकुलुङ गाउँपालिका 3 छेसकामका प्रेम कुलुङको भालुको आक्रमणमा परी ज्यान गयो। मालिङ्गो काट्न निस्किनुभएका कुलुङ बाहेक अन्य 4 जना घाइते भए। कुलुङको ज्यान गएको अर्को साता नै सोलु दुधकुण्ड नगरपालिका 1 र 6 नम्बर वडामा भालुको आक्रमणमा परी 2 जना घाइते भए। गएको 5 वर्षमा सोलुखुम्बुमा भालुको आक्रमणबाट 28 जना घाइते भएका छन्। एकजनाको मृत्यु भएको छ। मान्छेमाथि आक्रमण गर्ने यो भालु हिमाली कालो भालु भएको वन डिभिजन कार्यालय सोलुखुम्बुका प्रमुख डाक्टर इन्द्र सापकोटाले बताउनुभयो।
अनि यसले मकै खाने सिलसिलामा त्यति बेला यसको मेटिङ सिजन भएर बच्चा पनि जन्मिया हुन्छ। त्यति बेला मान्छे वरिपरि देखेपछि मकै खान आउँछ, मकै खाँदाखेरि मान्छेहरू धपाउन जान्छन् अथवा यसलाई चाहिँ डिस्टर्ब गर्न जान्छन्। त्यति बेला बच्चाहरू पनि भएको कारणले आक्रमण गरेको बुझिन्छ।
भदौदेखि मङ्सिरको बीचमा भालुले बढी आक्रमण गर्ने गरेको घटनाको विश्लेषणको आधारमा सोलुखुम्बु जिल्ला प्रहरीका डीएसपी टेकुनन्द लिम्बुको अनुभव छ।
यो अहिलेदेखि मङ्सिरसम्म यसको प्रभाव र अर्को चाहिँ यो टाइममा चाहिँ यिनीहरूले ब्रिडिङ गरेर आउँछ। ब्रिडिङको बेला बच्चा हुन्छ, बच्चाको बच्चा छ भने चाहिँ बढी आक्रामक हुने रहेछ कि।
भालुको आक्रमणलाई नियन्त्रण गर्न राष्ट्रिय आविष्कार केन्द्रले निर्माण गरेको बाँदर धपाउने यन्त्र 150 थान खरिद गरी वितरण गरिएको छ, तर भालुको आक्रमण रोकिएको छैन। सोलुखुम्बु जिल्लाभित्र पनि सबैभन्दा धेरै भालुको आक्रमण हुने सोलु दुधकुण्ड नगरपालिका क्षेत्र पर्छ। यस क्षेत्रमा भालुको आक्रमण बढ्नुको कारण बताउनुहुँदै सोलु दुधकुण्ड नगरपालिकाका मेयर नामग्याल जाङ्गो शेर्पा।
त्यसको मुख्य कारण चाहिँ अब यहाँ वन जङ्गल क्षेत्र एकदम विस्तार भयो। यहाँको चाहिँ अलि माथिल्लो क्षेत्रको मान्छेहरूको आर्थिक स्थिति अलिकति माथि उठिसकेपछि अब काठमाडौँतिर यहाँबाट माइग्रेसन भयो। त्यो कारणले गर्दाखेरि त्यो जग्गा बाँझो हुने, रुख बिरुवा उम्रिने, वन जङ्गल क्षेत्र विस्तार भएपछि भालु त्यहाँबाट चाहिँ अब अलिकति तल सहरी क्षेत्रसम्म पनि भालुको चाहिँ आवत जावत गर्ने।
भालुको आक्रमण परेका घाइते र मृतक परिवारलाई कानून बमोजिम क्षतिपूर्ति दिने गरिएको छ। मृतक परिवारले 10 लाख र घाइतेले अवस्था हेरेर सामान्यलाई 20,000 सम्म र गम्भीर घाइतेलाई 2 लाखसम्म दिने व्यवस्था छ। भालुको आक्रमण वर्षेनी बढ्दै गएकोले भालुको संख्या वृद्धि हुँदै गएको वन कर्मचारी र स्थानीयको अनुमान छ। सोलुखुम्बुमा भालुको संख्या कति छ भनेर हालसम्म गणना भने भएको छैन। रेडियो कान्तिपुरका लागि कुम्भराज राई, ओखलढुङ्गा।
अब केही समाचार संक्षेपमा। नेपालीहरूले नुन बढी खाने गरेको एक सर्वेक्षण प्रतिवेदन सार्वजनिक भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गरेको सर्वेक्षणले 9.2% नेपालीमा खानामा नुन थपेर खाने बानी रहेको देखिएको हो। 9.1% नेपालीले औसत मात्रामा नुन खाने र 19.5%ले नुनको मात्रा बढी हुने जङ्क फुडको प्रयोग गर्ने गरेको पाइएको हो।
सरकारले चिनी आयातमा लगाएको परिमाणात्मक बन्देज पुकुवा गरे लगतै पर्साको वीरगञ्ज स्थित सिरसिया सुक्खा बन्दरगाह नाकाबाट चालु आर्थिक वर्षको साउन 1 पछि 64,14,40,337 रुपैयाँ बराबरको 1,29,23,300 किलो चिनी आयात भएको छ।
काठमाडौँको रानीपोखरीमा रहेको बाल गोपालेश्वर मन्दिरमा गजुर प्रतिस्थापन गरिएको छ, जसमा करिब 25 तोला सुनको जलप लगाइएको छ।
सुर्खेत विमानस्थलको विकास, विस्तार र स्तरोन्नतिका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र प्रदेश सरकारबीच सम्झौता भएको छ।
प्रहरीले कलङ्कीको एक घरमा छापा मारेर ठूलो परिमाणमा म्याद नागेका चकलेट र जुस पाउडर बरामद गरेको छ।
र पाँच थरको कान्छी दोकानबाट पातले भन्ज्याङ हुँदै नवमी डाँडा जोड्ने सडक अन्तर्गत घिसिङटार नजिकै पहिरो खसेपछि सडक अवरुद्ध भएको छ। पहिरोसँगै ठुल्ठुला ढुङ्गा समेत खसेकाले पन्छ्याउन समय लागेको स्थानीयले बताएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। व्यवसायीले लामो समयदेखि रसुवागढी नाकाबाट सहज रूपमा सामान आयात गर्न पाएका छैनन्। कुनै बेला हिमपात त कहिले पहिरोले अवरुद्ध हुने बाटो लामो समय भने कोरोना महामारीका कारण कामदार नै नभएपछि ठप्प रह्यो। दशैंको मुखमा बल्ल तल्ल खुले पनि पटक पटक पहिरो झरेपछि आयात निर्यात सहज हुन सकेको छैन। पहिरो झरेपछि गत आइतबारबाट अवरुद्ध भएको सडक आज अपराह्नबाट खुलेको छ। चिनिया पक्षले आगामी आइतबारबाट स्वास्थ्य सुरक्षा पालना गर्दै मालवाहक सवारी साधनको संख्या बढाउने प्रतिबद्धता जनाएको छ। तर आयात सहज हुन्छ भन्नेमा ढुक्क हुने अवस्था भने छैन। थप विवरणसहित रसुवाबाट सहकर्मी बलराम घिमिरे।
रसुवागढी नाका भएर चीनबाट हुने आयात 9 महिनादेखि प्रभावित छ। सड़कमै हिउँ परेर लामो समय नाका बन्द रह्यो। माघ 15 गते चीनले कोरोनाका कारण नाका बन्द गरिदियो। बल्ल तल्ल असार 22 मा नाका खुलेको थियो। एकजना नेपाली कामदारमा कोरोना देखिएपछि फेरि बन्द भयो। कोरोनाको कहर कम भएपछि एक साता अघि नाका सहज बन्यो, तर आइतबार पहिरो झरेपछि फेरि आयात ठप्प हुन पुग्यो। प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्त।
अस्थायी प्रयोजनका लागि प्रस्तावित अहिले पुलमै झर्ने गरेको सामानहरू हामीले चाहिँ अब नेपाली भूमिमै झार्ने, त्यसको लागि चाहिँ प्रस्तावित आयातित सामान लोड अनलोड गर्ने स्थान, कार्गो यार्डको संरचना निर्माण लगायत सम्पूर्ण व्यवस्थापन सुरक्षा निकायहरूसँगको समन्वयमा रसुवा भन्सार कार्यालयले मिलाउने हिजो मात्रै यो अपडेट भएको छ। अब हाम्रो 18 गतेदेखि यो मालवाहक सवारी साधनको संख्या वृद्धि हुने पनि हामीले अपेक्षा गरेका छौँ।
केरुङ क्षेत्रमा हिउँ पर्नु अघिबाटै नेपाली व्यवसायीका अर्बौं मूल्य बराबरका माल सामान कन्टेनरभित्र थन्किएका छन्। कमजोर पूर्वाधार र व्यवस्थापनका कारण लामो समयसम्म सामान थन्किँदा व्यवसायीहरू मर्कामा पर्ने नै भए। त्यसमाथि सामान बिग्रने, सिजन सकिने लगायत चिन्ता पनि उत्तिकै छ। केरुङ, खासा, न्यालम र सिगासे गरी 1500 कन्टेनर सामान गोदाममै थन्किएको व्यापारी धर्म पौडेलले बताए।
अहिले आउँदै गरेको दशैं तिहार चाडपर्वलाई लक्षित गरेर हालेको सामानहरू केरुङमै रोकिनाले बजारमा चाहिँ उपभोग्य सामानको मूल्य बढ्ने, व्यापारीको लगानी डुब्ने सम्भावना चाहिँ प्रबल रहेको छ। चिनिया पक्षले विभिन्न बहाना बनाई विभिन्न समयमा नाका खुल्यो रोकियो भन्दै गर्दा विभिन्न चरणमा सामान आउन नसक्नाले चाहिँ व्यापारीको सामानहरू केरुङ नाकामै थन्किएर रहेको छ।
खाद्य सामग्रीको प्रयोग मिति गुज्रँदै गएको छ भने विलासिताका सामान, लत्ता कपडाहरू लामो समय कन्टेनरमै थन्किएपछि मक्किने डर पनि उत्तिकै छ। गत साल जाडोको लागि भन्दै आयात गर्न लागि कपडा यो वर्षको हिउँद सुरु हुन लाग्दासम्म नेपाल ल्याउन नपाउनुले गुणस्तरलाई लिएर व्यापारीहरू नै चिन्तित बनेका छन्। रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत पुण्य विक्रम खड्का पर्याप्त संख्यामा कन्टेनर नेपाल भित्र्याउन नसक्दा राजस्व संकलन पनि प्रभावित भएको बताउँछन्।
निश्चित संख्यामा गाडीहरू मात्रै नेपाल प्रवेश गर्न दिने किसिमको व्यवस्थाले गर्दाखेरि चाहेको सामानहरू चाइनाबाट नेपाल प्रवेश गर्न नसकेको हो। यो आर्थिक वर्षमा हामीलाई दिएको राजस्व लक्ष्य पूरा गर्नको लागि हामीले हरेक कार्ययोजनाहरूलाई चाहिँ काउन्टर पार्टसँग छलफल गरेर नाकालाई सुचारू गर्न र नर्मल अवस्थामा ल्याउनको लागि हामीले पटक पटक बैठकहरूको आयोजना गरेका छौँ र विभिन्न कार्ययोजनाहरू उनीहरूसँग पेश गरेका छौँ र उनीहरूले पनि यो नर्मल सिचुएसन नहुन्जेलको लागि थप सामानहरू पठाउने व्यवस्थाको लागि पूर्वाधारहरूको विषयमा चाहिँ चासो राखेका छन्।
9 महिनादेखि ठप्प नाकामा रोकिएका सामान नेपाल ल्याउन अहिलेकै अवस्थामा थप 6 महिना लाग्ने अनुमान व्यवसायीहरूको छ। आयात सहज भए पनि कच्ची सडक, कमजोर पूर्वाधार, भद्रगोल व्यवस्थापनका कारण दशैंका लागि भनेर ल्याइएका सामान नेपालका बजारसम्म पुर्याउन कति समय लाग्ने हो, व्यापारी नै अन्यलमा छन्। रेडियो कान्तिपुरका लागि बलराम घिमिरे, रसुवा।
सेयर कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजार दोहोरो अङ्कले उकालो लागेको छ। बजार परिसूचक नेप्से आज 20.61 अङ्कले उकालो लागेर 1571.4 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 85 करोड रुपैयाँले वृद्धि भएको छ। आज सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको परिसूचक 332.41 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 192 कम्पनीका 47,032 कारोबारबाट 99,30,830 किता सेयर किनबेच भए, जस अन्तर्गत 2 अर्ब 80 करोड 77 लाख रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। बालबालिका सम्बन्धी च्यारिटी परियोजना सेभ the चिल्ड्रेनले कोरोना महामारीका कारण विश्वव्यापी रूपमै बालविवाह बढ्न सक्ने भन्दै विश्व समुदायको ध्यानाकर्षण गराएको छ। बालविवाह अन्त्यका लागि विगत 25 वर्षदेखि जारी अभियानलाई नै प्रभावित बनाउने गरी चुनौती थपिएको उसले जनाएको छ। आगामी 5 वर्षसम्ममा विश्वका करिब 25 लाख बालिका बालविवाहको शिकार बन्न सक्ने आकलन सेभ the चिल्ड्रेनले गरेको छ। विशेष गरी दक्षिण एसियाली मुलुक, अफ्रिकी मुलुक र ल्याटिन अमेरिकी मुलुकमा बालबालिकाहरू उच्च जोखिममा रहेको बताइएको छ। महामारीका कारण गरिबी बढ्दै गएको र कैयौं बालिका बीचमै विद्यालय छोड्न बाध्य हुने स्थिति आएकोले पनि अबको 5 वर्षभित्र बालविवाहको दर उच्च हुने आकलन उसले गरेको हो। उसले आवश्यक अनुदान र सक्दो सहयोगका लागि विश्व समुदायलाई आह्वान गरेको छ।
भारतमा अक्टोबर 15 देखि स्कुल र कलेज खोल्ने भएका छन्। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि जारी लकडाउनलाई थप खुकुलो बनाउँदै भारतीय केन्द्र सरकारले स्कुल र कलेज पनि खोल्ने निर्णय गरेको बीबीसीले जनाएको छ। तर केन्द्र सरकारले गरेको यस निर्णय कार्यान्वयनको अन्तिम अधिकार भने राज्य सरकार र सम्बन्धित शैक्षिक संस्थालाई दिइएको छ। 10 वर्षभन्दा मुनिका बालबालिका संक्रमणको उच्च जोखिममा रहेकाले पनि विद्यालय खोल्ने वा नखोल्ने बारे निर्णय गर्ने अधिकार सम्बन्धित शैक्षिक संस्थालाई दिइएको जनाइएको छ।
अब खेल प्रसंग। इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा डिफेन्डिङ च्याम्पियन मुम्बई इन्डियन्सले किङ्स 11 पन्जाब विरुद्ध औसत ब्याटिङ गरेको छ। युएको अबुधाबी स्थित शेख जयाद स्टेडियममा पन्जाबले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको मुम्बईको इनिङ्स पहिलो ओभरमै धर्मराएको थियो। पहिलो ओभरमा क्वेन्टन डिककलाई 0 रनमा गुमाएको मुम्बई सूर्यकुमार यादव 10 रनमा रन आउट भएपछि थप दबावमा परेको थियो। रोहित शर्माले 70 र ईशान किशानले 28 रन बनाएपछि मुम्बईको इनिङ्स केही उकासिएको थियो। यो खबर तयार पार्दासम्म मुम्बईले 19औं ओभर जारी रहँदा 4 विकेट गुमाएर 153 रन बनाएको छ। क्रिजमा हार्दिक पाण्ड्या र किरण पोलार्ड छन्। तेस्रो चरणको समाप्तिमा दुवैले 1-1 खेलमा जित निकालेका छन्।
काराबाओ कप फुटबल अन्तर्गत चौथो चरणका खेल आज राति थप 3 खेल हुँदैछन्। लिभरपुलले राति 12:30 बजे आर्सनलको सामना गर्नेछ। यस्तै राति 11:45 बजे स्टोक सिटी र एस्टन भिल्ला तथा 10:15 बजे फुलह्याम र ब्रेन्टफोर्ड बीच खेल हुनेछ। स्पेनिस लालिगा फुटबलमा आज राति 3 खेल हुँदैछन्। राति 10:45 बजे एथलेटिको बिलबाओले कार्डिजसँग प्रतिस्पर्धा गर्दा सेभिया र लेभान्ते आम्ने सामने हुनेछन्। यस्तै राति 1:15 बजे बार्सिलोना र सेल्टा डी भिगो प्रतिस्पर्धा गर्नेछन्।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे हाम्रा नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई साथी सुरज र महेन्द्र लक्ष्मी विदा हुन्छौँ। नमस्कार, शुभरात्रि।